रवि चोक।
परेवा घर।
मासुहरू पनि रहेछ, कालो पहेँलो अरू अरू भटमासहरू पनि पम्प छैन नि त, अनि बोतलमा। Lasso people, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र आशा गरेको छु यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भनेर। र आज चाहिँ म रवि आएको छु। आज रवि बजार चाहिँ शनिबारको दिन लाग्छ होइन, र आएको छु। भिडियोलाई पुरा हेरेर साथ दिनु होला र भिडियोलाई लाइक गर्नुभएको छैन लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र घन्टी पनि बजाइदिनु होला भन्दै अब हाम्रो भ्लग यहाँबाट सुरु हुन्छ। हेर्दै गर्नु होला, अन्तिमसम्म हेरिदिनु होला।
मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 मिक्लाजुङ गाउँपालिकाको सदरमुकाम रवि बजारमा आएका छौँ। आज शनिबार, आज रवि बजार हटियाको दिन रहेको छ।
र यता चाहिँ पहिले चाहिँ यता सागसब्जीहरू तरकारी पसलहरू लाग्थ्यो होइन, बजार लाग्थ्यो भने अहिले चाहिँ छैन। अलिअलि यता यता नै घुमाइदिउँ ल क्यामेरा अलिकति।
हुन्छ हुन्छ।
र यहाँ चाहिँ अहिले के छ हौ, यहाँ चाहिँ हर्राहरू पाइँदो रहेछ अलिक मजाले।
हजुर,
अनि अब हामी चाहिँ यता कर्ण चोकमा आइसकेको छौँ।
अहिले हामी कर्ण चोक
कर्ण चोक देख्यौँ। यहाँबाट हामी चाहिँ केही यता देब्रे साइडतिर हामी जाँदैछौँ है। र यता चाहिँ
परेवा घर।
पसलहरू चाहिँ मात्र छ, यता चाहिँ बजार चाहिँ लाग्दैन होइन।
हजुर
र आलुको बिउहरू देख्न सकिन्छ यतातिर भने। सर जस धेरै वर्ष पछाडि हामी यहाँ आएको छौँ बजारमा। बजार चाहिँ उस्ताको उस्तै रहेछ, जुन घरहरू चाहिँ रोडहरू चाहिँ बनेको रहेछ है।
हजुर, पहिला आउँदा कच्ची बाटो थियो, अहिले कालो पत्रे भएको छ।
र हाम्रो के भन्छ यहाँ नागरिकता बनाउने ठाउँ होइन यही होइन, प्रशासन रहेछ।
इलाका प्रशासन कार्यालय दुर्गा माध्यमिक विद्यालयमा आइपुगेका छौँ।
तपाईँहरूले देख्न सक्नुहुन्छ होइन।
हजुर,
किन खुल्लै छ त आज बच्चाहरू। परेवाको घर एकदम दामी है, यो चाहिँ धेरै वर्ष पुरानो हो।
साङपाङ होटल छेउमै रहेको छ।
र तपाईँहरूलाई हामी रवि कर्ण चोक रविको पनि देखाउनेछौँ।
रवि कर्ण चोक कृषि विकास ब्याङ्क यता रहेको छ।
र यहाँ देख्न सक्नुहुन्छ, मजाले देखाइदिएँ रवि कर्ण चोक। उहाँको शालिग चाहिँ यसरी बनाएको। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ बजार। र यहाँ चाहिँ के के पाइँदो रहेछ भाइ?
केराहरू फलफुलहरू पाइँदो रहेछ।
सन्तलाहरू, सुन्तला चाहिँ अहिले सिजन हो, जताततै पाइन्छ, देख्न सक्नुहुन्छ। अनि देख्न सक्नुहुन्छ यता चाहिँ कपडा लाइन देख्न सक्नुहुन्छ तपाईँहरूले।
यता कपडा लाइन छ होइन।
न्यानो न्यानो जाडोमा चाहिँ एकदम न्यानो न्यानो कपडाहरू आइसकेको रहेछ यता पनि होइन। अब भन्दा पनि जाडो गइसक्नु लागिसकेको छ, त्यही भएर चाहिँ
त्यसै गरी अब यता पनि रहेको छ जुत्ता चप्पल कपडा
त्यता रहेको छ होइन, रहेको छ भनेपछि अब यता हामी तेर्सो जाँदैछौँ। यता चाहिँ के रहेछ त तपाईँहरूलाई देखाउनेछ। यहाँ रहेको छ बुद्ध चोक।
ठेकीहरू पाइन्छ यहाँ।
र अब हामी यता तेर्सो जाँदैछौँ। तपाईँहरूलाई
लगभग
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूलाई भिडियोहरू यहाँ रवि वरिपरिका दृश्यहरू देखाउने नै छौँ।
यहाँलाई माथि तपाईँले देख्नुभयो भने चाहिँ गौतम बुद्ध डाँडा देखिराख्नु भएको छ।
यहाँ देख्नुहुन्छ तपाईँहरू चाहिँ कागतीहरू, सिबीहरू, सागसब्जीहरू होइन, इस्कुसको जरा, बदाम पनि पाउँदो रहेछ।
कागती इस्कुसको जरा जरा पनि
बदाम यहाँ मासुहरू पनि रहेछ, कालो पहेँलो अरू अरू भटमासहरू पनि सबै खाले पाइँदो रहेछ। अम्बक पनि छ है भाइ, अम्बक पनि पाइँदो रहेछ यहाँ चाहिँ। ओखा यहाँ फेरि पाङ्रा, पाङ्रा पाङ्रा अगुवारे खोर्सानी सर देखाइदेऊ न।
कपारे खोर्सानी
अनि यहाँ चाहिँ पेट्रोल पम्प भनेको यस्तो हुन्छ यहाँ, यता यता पेट्रोल पम्प।
लाउनु
यहाँ चाहिँ तेल चाहिँ यसरी बेचिन्छ, टक्क पम्प छैन नि त, अनि बोतलमा सर यसरी राखेर बेच्ने गरिन्छ। यता चाहिँ ठुल्ठुलो बिजुलीका होइन इलेक्ट्रोनिक सामानहरू के भन्छ बत्ती, पाइँदो रहेछ।
ट्रेडर्सहरू
सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।